सम्पूर्ण मानिसहरू मरणशील प्राणी नै हो। एकपल्ट जन्म लिएपछि फेरि मर्नै पर्छ उनीहरूलाई। सम्पूर्णमा न्यानो अभिवादन एभ्रिबडी। आज पनि तपाईहरू समक्ष एउटा निकै नै राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु। खास गरी यो मेरो प्रिय साथीहरूको लागि। मैले आफ्नो जीवनमा धेरै साथीहरूसँग घुमेँ, धेरै साथीहरू बनाएँ, धेरै साथीहरूसँग आत्मीयता पनि देखाएँ, धेरै साथीहरूले म प्रति चिन्तन पनि देखाए। साथीहरू आज कहाँ गए कहाँ गए त्यो थाहा छैन। धेरै प्रायः साथीहरू मसँग जुन स्कुलमा पढ्ने साथीहरू थिए ती साथीहरूले कन्ट्याक्ट विहीन छन् र ब्याचलर प्लस टूमा पढ्ने केही साथीहरू सम्पर्कमा छन्। तर ती साथीहरूसँग पनि कुराकानी त्यति हुँदैन। किन भएन? समय र परिस्थिति नै त्यस्तै आयो। सम्पूर्ण सबै साथीहरूलाई एकपल्ट हृदयदेखि नै सम्झना छ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि मेरो साथीहरू यो भिडियो हेर्दैछौ भने सम्पूर्णलाई मनैदेखि माया स्नेह सम्पूर्णमा न्यानो अभिवादन है त। के गर्नु साथी, अब होइन, अब समय होइन सधैँ एकनास हुँदैन। आज यहाँ छ भने भोलि कहाँ त्यो थाहा हुँदैन। आज जीवित छु भोलि मरण हुन्छ त्यो थाहा हुँदैन। तर साथीहरूको माया, सम्पूर्ण साथीहरूको माया मनमा छ। तिमीहरू पनि होइन साथीहरू, मलाई पनि कहिले अब सम्पर्क गर्दैनौ, म पनि होइन खै सम्पर्क गर्दैन। तिमीहरूको मोबाइल नम्बर मसँग कोही पनि कसैको पनि छैन। यदि तिमीहरू होइन मेरो साथी हो भने होइन, मसँग यदि बोल्न चाहन्छौ भने तिमीहरू बोल्यो भने म त पक्कै बोलिहाल्छु है साथीहरू। अनि मसँग यदि कन्ट्याक्टमा बस्न चाहन्छौ भने 9810539390 भन्ने नम्बरमा, यो नम्बरमा चाहिँ सम्पर्क गर्नु होला है त, म उठाइहाल्छु। यो मेरो नम्बर हो, पर्सनल नम्बर। आज साथीहरूको माया धेरै आयो क्या, धेरै लाग्दो रहेछ अहिले चाहिँ। जब जब होइन हामी वयस्क हुँदै जान्छौँ त्यति नै त्यति साथीहरूको माया आउँछ क्या। पहिले साथीहरूसँग जुन घुलमेल गर्थ्यो, बस्थ्यो, घुलमेल गरेर होइन के साथीहरूलाई कहिलेकाहीँ गाली पनि गरिन्थ्यो, गाली गलौज पनि गरिन्थ्यो होइन, कहिलेकाहीँ झगडा पनि हुन्थ्यो। तर फेरि हामी के हुन्थ्यो, मिलिहाल्थ्यो क्या। त्यो कुराहरू सम्झना आउँछ मनमा, निकै नै रुन मन लाग्छ कहिलेकाहीँ, के गर्नु। अहिले साथीहरू धेरै नै अभाव छ साथीहरूको होइन। अब के गर्नु, कसैले बिहे गरिसके, कोही कता कोही कता पुगिसके, तर पनि होइन साथीहरूको माया छ मनमा होइन। साथीहरू हामी पनि होइन कहिले एक दिन चाहिँ होइन साना स्कुलमा पढेको साथीहरूसँग मलाई साह्रै भेट गर्न मन छ होइन। तिमीहरू यदि यो भिडियो हेर्दैछौ भने होइन एक दिन हाम्रो घरतिर आऊ यार, स्कुलतिरै आऊ, म स्कुलमै हुन्छु होइन। हामी पढ्दै गरेको स्कुलमै मैले पढाउँछु, त्यही हुन्छु होइन। त्यहाँ सम्पर्क गरे पनि हुन्छ। तिलकराम साथी है आएर त्यहाँ एकछिन एक दिन होइन हामी भेट गरेर कतै बसेर होइन सो दुःख सुखको कुरा गर्न मन छ क्या साथी तिमीहरूसँग क्या। सबैजनालाई साह्रै नै मिस गरिराखेको छु। र सबै साथीहरू गए क्या, कोही कता कोही कता पुरै। आज भोलि निकै नै साथीहरूको याद आउँछ। किन हो किन मनमा धेरै कुराहरू गुन्जिन्छ होइन। अब पहिले जस्तो जस्तो समस्या के भन्छ नि, जतिसुकै समस्या भए तापनि हामी सम्पूर्ण साथीहरू मिलेर त्यो समस्या समाधान गर्थ्यौँ। कतै घुम्न जानुपर्ने छ भने साथीहरूसँग मिलेर घुम्न जान्थ्यौँ। केही खानुपर्ने छ भने पनि होइन जम्का एक ठाउँ भेट गरेर खान्थ्यौँ होइन, पुरै रमाइलो गर्थ्यौँ। त्यो दिन, त्यो भनेको दिन भनेको त्यो थियो क्या। अहिले भनेको अब दिनभरि काम गऱ्यो, बेलुका घरमा आयो, सुत्यो, खायो, त्यति मात्रै गर्दैछु साथीहरू, के गर्नु होइन। अब कोही साथी अब धेरै पढेर राम्रो काम गर्दैछ होला, कोही साथी अब होइन अब के गर्नु, नपढे पनि अब राम्रै काम गर्दैछ होला, राम्रै ठाउँमा छ होला, आशा गर्दछु है त। अब के गर्नु होइन, यस्तै अब मनमा चाहिँ नराम्रो छ। एक दिन त तिमीहरूसँग सबैसँग साथ सबै साथीहरूसँग भेटेर चाहिँ होइन कुराकानी गर्नुपर्ने छ, कुराकानी गर्न मन छ। तिमीहरू पनि सम्पर्कमा आउनु होला है त। तपाईँहरू पनि सम्पूर्ण साथीहरू, अन्य साथीहरूलाई, अन्य गाइजहरूलाई पनि म के भन्न चाहन्छु न, अब साथी भनेको एकपल्ट बनाइन्छ, त्यो साथी फेरि फेरि के भन्छ नि, यो जिन्दगीमा साथी भनेको एकपल्ट बनाइन्छ होइन। जिन्दगी रहन्जेल चाहिँ साथीलाई कहिले नबिर्सनु होला। साथीप्रति चाहिँ जहिले पनि मायाको भाव राख्नु होला है त। अब यसो कहिलेकाहीँ हामी के भन्छौँ भने साथीहरूमा साथी साथीमा के गर्छौँ, डाहा पनि गर्छौँ क्या कहिलेकाहीँ। जस्तै त्यो साथी त्यहाँ पुगिसके, म यस्तै छु, ऊभन्दा म अलिक राम्रो थिएँ, अनि ऊ चाहिँ अगाडि बढिसक्यो, अलिक डाहा गर्छौ, रिस पनि गर्छौ, तर त्यस्तो गर्नु हुँदैन। आफ्नो साथी यदि अगाडि बढिरहेको छ भने जसलाई प्रोत्साहन गर्नुपर्छ अगाडि बढ्नु, म पछाडि छु भनेर है। साथीले साथीलाई नै कहिलेकाहीँ थाहा छ नि, घर परिवारले हामीलाई कहिलेकाहीँ साथ दिँदैन क्या, धेरै ठाउँमा साथ दिँदैन, त्यस्तो ठाउँमा चाहिँ साथी नै चाहिन्छ। जस्तै अस्ति अस्ति चाहिँ म उता काठमाडौँतिर गएको थिएँ होइन, मेरो त्यहाँ कोही छैन आफन्त भन्ने त्यहाँ को थियो भने साथी थियो, साथीकैमा बसेँ, लगभग 2 हप्ता जति नै बसेँ, साथीकोमा बसेँ, रमाइलो गरेँ, खाएँ, घुम्न पनि यताउति गएँ। धेरै राम्रा साथी चाहिन्छ क्या हरेक पाइलामा, मान्छेहरूलाई हरेक पाइलामा साथी चाहिन्छ। साथी भनेको साथी नै हो। साथीलाई यदि तिमीले बिर्स्यो भने, तपाईँहरूले बिर्स्यो भने अब त्यो चाहिँ त्यो जस्तो नराम्रो कुरा केही होइन क्या। मनमा जहिले पनि साथीको माया राख्नु होला है त। अब साथी भन्नेको फेरि पटक पटक आउँदैन क्या, त्यस कारणले होइन के गर्ने, यस्तै हो जिन्दगी। मेरो पनि साथीहरू हेर्नुहोस् चल्दैछ होइन, जिन्दगी यस्तै हो। दिनभरि अब पढाएर आउँछु, खाना खाएर हल्का थोरै यो भिडियो युट्युबमा हाल्नको लागि कहिलेकाहीँ चाहिँ यसो भिडियो सानो भिडियो बनाउँछु है त। के गर्नु अब केटाहरू साथीहरू तिमीहरू त होइन, मेरा मिल्ने साथीहरू धेरै राम्रा साथीहरू भनेको टेनमा पढ्ने थिए है, टेनमा धेरै मिल्न मिल्ने साथीहरू छन्, मिल्ने मिल्ने तिमीहरू थियो है साथीहरू। अब त तिमीहरू चाहिँ अब साथीहरू चाहिँ सबै कहाँ गयो, कोही विदेशमा, कोही बिहे गरिसक्यो। हिजो अस्ति एउटा रविन्द्र भन्ने साथी भेटेको थियो, उसलाई पनि मैले भने साथी अब को कन्ट्याक्टमा छैन, म मेरोमा त के किनभने मसँग कन्ट्याक्टमा किन साथीहरू चाहिँ हुँदैन भने होइन, म अलिक साह्रै सरिफ मान्छे छु क्या, हल्का भन्नाले अलिकता नि होइन, सरिफै भन्नु पऱ्यो होइन। अब धेरैसँग नबोल्ने त्यस्ता अलिक त्यस्तो मान्छे हो क्या म, अलिक धेरै यताउतिसँग नबोल्ने। तर अहिले साह्रै नै साथीहरूको माया लागिरहेको छु। त्यतिखेर कन्ट्याक्ट नम्बर लिइहालेको भए चाहिँ धेरै साथीहरूसँग कन्ट्याक्टमा हुन्थ्यो। अनि अब मसँग कन्ट्याक्टमा नभए तापनि होइन, मेरो छेउछाउमा भएका साथीहरू जस्तै नितेश श्रेष्ठ, नितेश चौधरी, अनि त्यसै गरी उता रविन्द्र श्रेष्ठ भन्ने साथीहरूसँग यदि कोही कन्ट्याक्टमा छ भने चाहिँ तिनीहरू सम्पर्क गर्ने त। अनि एक दिन हामी सबैजना भेटेर चाहिँ यसो घुम्नुपर्छ, एक ठाउँ बसेर सबैजना मिलेर कसो कुराहरू गर्नुपर्छ होइन, को कहाँ को कहाँ के गर्दैछ भनेर सबै कुराहरू। हिजो अस्ति रविन्द्रलाई पनि भेटेको थिएँ मैले, उसलाई पनि भनेको सबै साथीहरू एकपल्ट घुम्न जानुपर्छ यताउति भनेर, उसले पनि ओके भनिदिएको छ होइन। अब हिजो पनि नितेश आइरहेको थियो, नितेशलाई पनि मैले भनेको, उसले पनि ओके भनिदियो। अब अन्य साथीहरू कहाँ छ होइन, यदि यो भिडियो हेर्दैछौ भने सबैजना एक दिन चाहिँ भेट हो है त, सबैजना भेट हो, अनि त्यसपछि घुम्न जानुपर्छ है त गाइस। सबैजनालाई होइन धेरै नै हृदयदेखि माया छ है, सबैजना आउनु होला, एक दिन भेटेर हामी गफसफ गरौँला है त। यति भन्दै अब म पनि बिदा हुन्छु, अनि सम्पर्कमा बस्नु है त साथीहरू, यति नै ल हस् त, यति भन्दै म पनि बिदा हुन्छु।